साग केलाउँदैछु यहाँ आलुको साग रायोको साग, पालुङ्गोको साग भनौँ, रायो
हेलो हेलो, के हो साग केलाउनु सुरु हुँदैछ? आलु र साग, पालुङ्गोको साग। उहाँ अर्को मेन के अरे भ्लगर उहाँ आउँदै हुनुहुन्छ। ऊ दङ्ग परेर कहाँ गएर आएको? नमस्ते, कहाँ गएर आएको?
बारीमा
बारीमा। के गरिरहनु बारीमा?
खनेर
खनेर। आमा खनेको अहिले हेरौँला नि त। ल खने हेरौँला नि त। ऊ म यहाँ तरकारीको लागि रेडी, तरकारी लागि रेडी, तरकारी खने अहिले खिचौँला नि त, हुन्छ।
र खाना खिच्न आइसक्यो त।
म तरकारी केलाउनु बेलुका साग खाने रे। बिहान ढिँडो खाइयो, ढिँडो मुकबाङ भयो होइन, होइन बेलुका अब साग भात मुकबाङ,
साग
त्यही हो त खने।
त्यही त।
खै खने, खै त खने? ए त्यो टुकुन टुकुन, त्यो टुकुन टुकुन त्यस्तो खनेर हुन्छ। बाबा ममले काउली बारी ल, हाम्रो यहाँ कति काउली फलेको छ, त्यहाँ मजाले बाँधेर राखेको छ काउलीको यसरी। मल
मल अब उसमा खोर्सानीमा हाल्नुपर्छ नि त, गोडमेल गरेर आउँछ कि हुन्छ, आउँछ कि फेरि खोर्सानी हुन्छ।
खोर्सानीमा गोडमा हजुर आइहाल्छ नि, मल हालेपछि आइहाल्छ, नआउने भन्ने कुरा हुन्छ। ल मल जल हालेपछि पो अनि यस्तो मजाले हरियो भएको छ त बारी, होइन बाबु?
हो।
मल जल हालेपछि पो अनि यस्तो ल हरियो भएको छ, त्यसै हरियो भएको छ त। त लसुन प्याज बकुला होइन, काउली, अब के के छ, साग सबै छ नि हाम्रोमा।
साग
भन्टा फलिरहेछ होइन, सबै फले फले होइन।
खोर्सानी
होइन पुगेन भने खै छ
होइन कहाँ
यहाँ
कता डुल्दै हो?
बारीतिर।
के भेन्डा हेर्न आएको?
हजुर, अब भ्यान्टा नि फलेछ, अब खाने बेला भयो।
भेन्डा फलेछ, खाने बेला भयो, बेलुका नभए भोलि टिप्नुपर्छ है त।
हस्।
ल खाजाको तयारी हुँदैछ।
खाजाको तयारी अब भुवा खानुपर्छ अब।
खाजा
खाजा भात त धेरै ठुलो खाएको अझै पढिरहनु भएको छ नि।
घिउ खस्दै
अनि यतापट्टि पनि त्यही हो, 3 into sorry 2 into 3 plus 1, यहाँ माइनस हुँदैन।
1
यहाँ चाहिँ यहाँको साइन चाहिँ ध्यान दिने, यहाँनिर के छ भनेर है।
अपन 2 अपन 2
अपन टू, अपन पनि नबिर्सिने, अपनमा जाने। अनि 4 2 जा 8 plus 1 upon 2 minus 3 2 जा 6।
के हेर्दै कोसीबाट?
एभोकाडो झरेछ त।
एभोकाडो ए झरेछ, खै खै अलि देखिन, देखेँ देखेँ, यहाँनिर छ ल, यहाँनिर छ, यहाँनिर छ अलिकति।
हजुर।
ल अलि लिएर आउनुलाई।
हस्।
यो बोटमा त छैन नि, सक्यो नि त, एक दुईवटा छ, धेरै त छैन होइन। त्यहाँ झरेछ, अब एक दुईवटा छ, भोलि अलि लिएर नि आउला न, भोलि ल्याउँला नि।
हस्।
सुरु हो पकाउन।
अब पकाउनु सुरु गर्ने, जाडो हुन्छ
जाडो त हुन्छ नि खाने बेलामा।
पक्कै
एभोकाडो झरेछ एउटा,
हो र।
त्यही त त्यो खोर्सानीको उनीहरू अस्ति बेचेर खाने ठाउँनिर। अब अहिले ल्याउनु पर्दैन, भोलि ल्याए हुन्छ,
ए फुटिरहेको थियो क्या, त्यहाँ झरेछ, भोलि हुन्छ त्यहाँबाट त
होइन भोलि ल्याए नि हुन्छ।
हुन्छ।
के छ तरकारीहरू? साग काउली छ, अब फर्सिनी छ, पकाउने चाहिँ के हो?
तरकारी कति थरी छ, कति थरी।
तर साग काउली छ, फर्सिनी छ, भन्टानी रहेछ।
काउली अलिकति भुट्ने हो, ध्यान त छोडिदिने, काउली अलिकति भुट्ने, फर्सी बिग्रिन्छ नि त होइन, बिग्रिने चिजलाई पहिला हेर्नु पऱ्यो नि।
अब फर्सी चाहिँ पकाउँ फेरि बिग्रिन्छ होइन, फर्सी चाहिँ पकाउँ।
फर्सी अलिअलि उ गर्ने अलिकति
खै कस्तो भएर रहेछ? हुन्छ, बिग्रेको छैन, कहाँ बिग्रिनु
होइन, अहिले त हुन्छ, बिग्रिनु चाहिँ बिग्रिन्छ राख्यो भने पातलो पातलोमा अलिकति काउली भुट्ने।
हुन्छ। अलिअलि पातलो पातलो बनाउने नि हुन्छ होइन, अलिअलि पातलो बनाउने, त्यस्तो बाक्लो नबनाउने, अलिअलि काउली भुट्ने अनि भइहाल्छ नि। काउली सिँगै हो र होइन?
सिँगै होइन, आधी राखेको छु, आधी राखेको छु, आधी
हजुर आदि त्यही भने एकैचोटि धेरै पकायो भने भोलि हुन्छ।
धेरै किन पकाउनु त्यसो तरकारी, अन्त पुरै पुरै खाएँ
तरकारी टार्नु छ मेन कुरा होइन, तरकारी त्यो धेरै गरेर काम छैन, तरकारी टार्नु पऱ्यो। टार्ने कि पुऱ्याउने भन्ने जस्तो हो होइन।
पुऱ्याउने। त्यही हो,
पखाल्न रेडी हुँदैछ यो।
एउटा सानो खोर्सानी पल्टायो गुलियो हुन्छ।
खोर्सानी पकाउनु। अनि यो फर्सीको बिहा निकाले हो त,
ए मैले वा कति बनाएर राखेको छु भने
राख्नुभयो हिजो फ्यालिसक्नु भएको थियो, मैले खोजेर बल्ल भयो।
खाइसकेर हजुरहरूले ल एक प्लेट
खोइ यति भए नि भोलि खाना हुन्छ नि, कति मिठो हुन्छ।
सुकाउनु पऱ्यो होइन, सुकाउनु पऱ्यो नि त।
फर्सीको बिहा पम्किन सिड
उसलाई मनपर्छ असाध्यै आमालाई।
मिठो हुन्छ नि त्यो, त्यही भने
आमा बेस्ट चेनमा चाहिँ लगाउँछु, चिसो हुन्छ।
पढाइ हुँदैछ अझै परेको नि, एक्जाम छ अलिअलि प्र्याक्टिस त गर्नु पऱ्यो नि होइन।
पढाइ हुँदैछ। हजुर।
खै त कता डुल्दै हो?
कोसीतिर।
कौसीतिर होला यस्तो चिसोमा भोक लाग्दैन?
हजुर। हो। छैन।
खानु पऱ्यो नि माम त, अब चिसो छ है, यस्तो छ चिसो छ।
हस्।
अब जाउँ माम खान जाउँ बिस्तारै, हात साथ धौँ है, अनि माम खान सुरु गरौँ। ल पस्किन सुरु।
अब सुरु खाने
सानो अब हात धुन होला।
चम्चाले खानुहुन्छ के गर्नुहुन्छ? ल चम्चाले खाने सबैभन्दा पाखा साबुन धुनु पर्दैन, सबै पाखा झार्नु नि
ल ल हात धौँ। यो अचार भयो बिहानको बाँकी अचार, यता फर्सी
ल यो भयो है।
होइन, यहाँनिर यो अचार भयो, यो भयो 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 भयो।
अब जाउँ
आउला आउ सानो आउला, तातो चिसो मजाले खानुपर्छ ल।
अन्डा
अनि अन्डा पाक्छ एकछिनमा, अनि अन्डा खानु, अन्डा पाक्दै गर्छ, भात खाँदै गर्ने, अन्डा पाक्दै गर्छ। ओके, खै आलु काउली ल्याएर हालौँ, आलु काउली ल्याएर, आलु काउली ल्याएर हालौँ हालौँ हालौँ, आलु काउली हालौँ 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 हालौँ, आलु काउली बिस्तारै हालौँ बिस्तारै।
हाल्ने हालेको छु
अन्डा पाक्दैछ, अन्डा बिस्तारै खाँदै गरौँ है। अन्डा पाक्दैछ,
हस्।
अन्डा पाक्दैछ। के हाल्ने? आलु काउली हाल्ने कि फर्सी हाल्ने कि?
केमा हाल्ने?
मामुलीमा साग पखालेको, सागमा पऱ्यो खोर्सानी नै यत्तिकै छ। के खोर्सानी पखालेर ल मैले त्यो अहिले नै देखाएको थिएँ मैले।
लौन साना र
ल यस्तो छ। अनि फेरि अनि छोरा यो खोर्सानी हाले त होइन, यो सागमै पखाले हो, खोर्सानी हाले त होइन यो।
पर्छ आत्माले टोकेर सागमा त्यसो ल्याएको थियो है। त्यसो भए अरू पनि खोर्सानी होला, एउटैमा हालेर ल्याएको थिएँ मैले।
खोर्सानी हालेर ल
खाना भइहाल्छ।
ल
ल अन्डा आयो, अन्डा अन्डा आयो, अन्डा आयो, अन्डा।
आयो अन्डा।
ल अब खाम मजाले, भात खाम गप्पा गप। ल अब यत्तिकैमा यो भ्लगलाई अब हामी यहीँबाट एन्ड गर्छौँ, भात पनि खान पऱ्यो होइन। ल
बाई, गुड नाइट, शुक्रबार next vlog.
ल बाई बाई, ल bye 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 bye, see you tomorrow in new next vlog.
Bye bye bye.